हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल र आज हामी तपाईँलाई पोखरा स्थित होटल जलमहल देखाउँदैछौँ र होटल जलमहलका ओनर डाक्टर दिनेश प्रसाईजीले यहाँलाई होटल जलमहलको भ्यू देखाउनुहुनेछ र यहाँ रहेका सुविधाहरूको बारेमा यहाँहरूलाई डिस्क्राइब गर्नुहुनेछ। यो भिडियो पुरा हेर्नुहोला।
होटल जलमहलमा यहाँहरूलाई स्वागत छ।
I came to beautiful city, lakeside city of Pokhara. Currently, I'm staying at Hotel Jal Mahal, which is a very, very, very beautiful resort here in Pokhara. I've stayed here for 2 nights, and all the services, amenities, and all the pools, everything was top-notch. I would give a 5-star rating. Thank you, Jal Mahal, for having us.
Hotel Jalmahal पोखराको केन्द्रबिन्दुमै परिरहेको छ क्या। विभिन्न यो सहर जसरी एक्सप्यान्ड हुँदैछ, यो चाहिँ पोखरा एयरपोर्टबाट, म ड्राइभिङ डिस्टेन्स भन्छु, पोखरा एयरपोर्टबाट लगभग 5 मिनटको ड्राइभिङ डिस्टेन्स, टुरिस्ट बस पार्कबाट 5 मिनटको driving distance, lake side, central lake साइडबाट 7-8 मिनटको ड्राइभिङ डिस्टेन्स, ड्याम साइडबाट 5 मिनटको ड्राइभिङ डिस्टेन्स, डेभिस फलबाट 5 मिनटको ड्राइभिङ डिस्टेन्स, इन्टरनेसनल माउन्टेन म्युजियमबाट 3 मिनटको ड्राइभिङ डिस्टेन्स, सेती नदी हाम्रो यहीँ नजिकै छ। त्यसैले यो चाहिँ पर्यटकीय हिसाबले एकदमै केन्द्रबिन्दुमा, पोखराको केन्द्रबिन्दुमा अवस्थित छ। हाम्रो यहाँ चाहिँ यो धार्मिक आध्यात्मिक किसिमका रुख बिरुवाहरू पनि रोपेका छौँ। यो जस्तै यो पिपलको रुख हो, पछि हामी यसलाई राम्रो चौतारो बनाउँछौँ। त्यस्तै यो समीको रुख हो है, यो पनि हाम्रो धार्मिक हिसाबले एकदम महत्त्वपूर्ण रुख हो। अर्को यो बरको रुख हो। यो चाहिँ धार्मिक, यसको धार्मिक महत्त्व पनि छ तर एकदम आर्टिस्टिक पनि हुन्छ। यो बरको रुखहरू, यसका जराहरू एकदम महत्त्वपूर्ण हुन्छ। त्यो बाहेक अब हामीले विभिन्न किसिमका रुख बिरुवाहरू लगाएका छौँ। यो क्रिसमस ट्री भयो, यो आँप भयो, यो अनार हो है, त्यो पनि अनार हो, यो पनि अनार हो। त्यस्तै अब हामीले अहिले देख्न त देखिँदैन, तर पनि अब हामीले तपाईँलाई म एक दुईवटा अरू देखाउँछु। यो श्रीखण्ड हो, सानो छ। अब रुख बिरुवा त हुर्काउनलाई त धेरै समय, धेरै मेहनत लाग्छ, धेरै वर्ष लाग्छ। यो रुद्राक्ष हो है, रुद्राक्ष भयो। र यो रक्तचन्दन। यहाँ धेरैले फोटो खिचाउने, धेरैले मन पराउने चाहिँ हाम्रो धुपीहरूलाई राम्रोसँग सजाएर राखेका छौँ। यो एरिका पाम हो। यसमा चाहिँ हाम्रो निकै अब फलफुलका बिरुवाहरू पनि प्रशस्त छन्। जस्तै यो म्याकेडेमिया नट हो। यसलाई पनि अब यो हुर्किन समय लाग्छ, तर जब यो बढ्छ यसले राम्रो त्यो म्याकेडेमिया नट धेरै स्वास्थ्यको हिसाबले पनि फाइदाजनक छ र एस्थेटिक हिसाबले पनि, सौन्दर्यताको हिसाबले पनि एकदमै राम्रो रुखहरू चाहिँ हामीले लाइन नै लगाएका छौँ। यो जामुन हो, यो जामुन फल्न सुरु गरिसकेको छ। यो हामीले लागेको 3-4 वर्ष भयो, हामीले ठुलै रुख ल्याएर लगाएको हो। अरू यहाँ विभिन्न किसिमका पामहरू छन्, जस्तै यो बोटल पामहरू भयो। हामीसँग भएको अरू पामहरूमा एरिका पाम भन्छौँ, डेट पाम भन्छौँ, फिस्टेल पाम भन्छौँ। पामका नि विभिन्न भेराइटीहरू छन्। र यहाँ अरू धेरै हाम्रो अब यो त बोटल ब्रस भयो है, यो चाहिँ झपक्क हुन्छ, यसले सेड दिन्छ। जस्तै अब यो चाहिँ यो बुद्ध बाँस भन्छौँ। यो बाँस चाहिँ बुद्ध बाँस धेरैले मन पराउनु भएको बाँस हो। यसको आँख्लाहरू सानसानो हुन्छ र एकदम आर्टिस्टिक हुन्छ। यसलाई जस्तो मन लाग्यो त्यस्तै सेप बनाउन सकिन्छ। हामीले धेरै यसको ठाउँ ठाउँमा यसको प्रयोग गरेका छौँ। र अर्को एकदम इन्ट्रेस्टिङ कुरा भनेको अब हामीले यी कफीका रुखहरू हुन्। पछि हामी चाहन्छौँ यहीँभित्र यी कफी यहीँ फलुन् र हामीले यहीँ कफीका दानाहरू टिपेर अर्ग्यानिक कफी हाम्रो गेस्टहरूलाई खुवाउन पाऊँ। त्यस्तै भयो हाम्रो निबुवा त्यहाँ छ, यो डेट पाम भयो। केही समय त लाग्ला, तर हाम्रो केही फलफुलका जस्तै यो यहाँ पनि अब फ्रुटिङ भइसकेको छ। यो चाहिँ हामीले केही अङ्गुरका लहराहरू रोपेका छौँ र पछि चाहिँ यो अङ्गुर चाहिँ रेस्टुरेन्टमाथि गएर रेस्टुरेन्टको छानामा चाहिँ अङ्गुर फलोस् र त्यहीँ हाम्रो गेस्टहरूले चाहिँ त्यहीँबाट टिपेर खान पाउनुहुन्छ कि भन्ने आश छ। जस्तै धेरैले मन पराएको यो भाटे बाँस भन्छौँ। यो भाटे बाँसको ऊ के छ भने एकदम यो सफा बाँस हो। नर्मली बाँसहरू अलिक फोहोर हुन्छ, झाँगिन्छ, तर यो सिधा जान्छ, हेर्दा पनि एकदमै राम्रो। र यसले चाहिँ हामीले विभिन्न किसिमका आफ्नै फर्निचरहरू पनि बनाउन सक्छौँ। यो बाँस पनि एउटा सधैँभरि हरियो रहन्छ। फेरि यो बाँसको यो एभरग्रिन प्लान्ट हो। हाम्रो हरेक बाल्कनीहरूमा चाहिँ समीका रुखहरू राखिदिएका छौँ। यसले के दिन्छ भने यो हरियाली त दिन्छ नै, साथै तपाईँले बिहान उठेर पानी पनि चढाउन सक्नुहुन्छ। त्यसको एउटा किसिमको आध्यात्मिक भ्यालु पनि छ। यो चाहिँ हाम्रो एउटा ब्याकयार्ड गार्डन हो। तपाईँले याद गर्नुहुन्छ भने हाम्रो घरको पछाडि पनि हामीले प्रशस्त स्पेसहरू छोडेका छौँ, हरेक बिल्डिङहरूको पछाडि। त्यसमा चाहिँ हामीले विभिन्न किसिमका फलफुलहरू लगाएका छौँ। जस्तै यो मेवा भयो, यो एभोकाडोको रुख भयो र यो चाहिँ मेवा र एभोकाडोको थिममा हामीले गार्डन बनाउँदैछौँ। र पछि चाहिँ हाम्रो गेस्टहरूले चाहिँ एउटा एक किसिमको यो प्राइभेट स्पेस जस्तो, हाम्रो धेरै जसो पब्लिक स्पेस छ, सबै रुमहरूको अगाडि पुल छ, त्यहाँनिर धेरै एक्टिभिटिजहरू हुन्छ, घन्चमञ्च हुन्छ, हाम्रो थिम त त्यही हो। तर हाम्रो गेस्टहरूलाई प्राइभेट स्पेस पनि चाहियो समय समयमा। त्यो प्राइभेट स्पेस चाहिँ हामीले यतातिर उपलब्ध गराउँछौँ। यहाँ चाहिँ आफ्नो प्राइभेसीका साथ आफ्नो फ्यामिली पार्टीहरू, आफ्नो साथीभाइहरूसँग बसेर रमाउने, क्लोज हुने प्रयोजनको लागि चाहिँ यी स्पेसहरू प्रयोग गर्न सकिन्छ। यो एभोकाडो हो है, यो हामीले लगाएको जम्मा 2 वर्ष मात्रै भयो, निकै सप्रेको छ एभोकाडो। यो पनि एभोकाडो भयो, यो एभोकाडो हो, यो तेजपत्ता हो है। यो तेजपत्ताको पनि आफ्नै भ्यालु छ है। यो हामीले करीमा पनि राख्न सक्छौँ, तर अब यसको रिलिजियस भ्यालु पनि छ। एउटा वैदिक किसिमको प्लान्ट हो तेजपत्ता भनेको। अब यो त ऊ भइहाल्यो, मेवा भयो। मेवा राम्रो फलेको छ। कुनै हाम्रो यहाँ डल्लो किसिमको मेवा छ, कुनै लाम्चो किसिमको मेवा छ। यो तपाईँले खिचिरहेको यो लाम्चो किसिमको मेवा हो र यो चाहिँ डल्लो किसिमको मेवा। अब यो केरा भयो हाम्रो ब्याकयार्ड गार्डनमा। यो चाहिँ केरा हो, हामीले लगाएको 1 वर्ष जति मात्रै भएको छ, निकै सप्रेको छ यो केरा। अब 1 वर्षभित्रमा यो पनि फ्रुटिङ हुन्छ। यिनीहरू चाहिँ खासै त्यस्तो ऊ छैन, बरु यतातिर। हजुर, हामीले चाहिँ यो हुन्छ नि यो पुराना टायरहरू, त्यत्तिकै फालिएका टायरहरूलाई चाहिँ हामीले उठाएर ल्याएर कसरी प्रयोग गर्न सकिन्छ भनेर यो टायरमा माटो भरेर हामीले यो ग्रिन ग्रास हरू चाहिँ रोपेका छौँ है।
यसलाई चाहिँ राम्रो हरियो गार्डन बनाउन सकिन्छ। यो पनि गार्डन इन the making, यो बिस्तारै बिस्तारै बन्दै गर्छ। जस्तै यो फिस्टेल पाम भयो है, यिनीहरू त विभिन्न किसिमका हेजहरू भए। यसलाई चाहिँ रातकी रानी भन्छौँ। यो वर्षमा दुई पटक जति यस्तो बास्ना दिन्छ, तर यसलाई यो राति मात्रै बास्ना दिन्छ। हाम्रो गेस्टहरू रुममा जाँदाखेरि सर यसको बास्ना लिँदै जानुहुन्छ र यसलाई एकदम कोलोकियल ल्याङ्ग्वेजमा हाम्रो नर्सरीकाहरूले चाहिँ आफ्नो भाषामा, ठेट भाषामा बेस्या फुल भन्छन् है। त्यसको मतलब के अरे, राति एकदम चिटिक्क परेर एकदम सुगन्धित भएर बस्ने फुल भन्नाले यसले त मग मग बास्ना पुरै यो होल एरियाभरि दिन्छ। हामीले यो फुलहरू थप्दैछौँ, यो रातकी रानी फुलहरू चाहिँ यो हरेक करिडोरमा जाँदाखेरि चाहिँ बाहिरबाट कहाँबाट कहाँबाट यो बास्ना आइरहेछ भन्ने किसिमको फिल दिनको लागि चाहिँ हामीले यो रातकी रानी धेरै थप्दैछौँ अहिले। र यो अम्बाहरू भए, विभिन्न किसिमका पामहरू छन्। तपाईँ यो कलरफुल क्रिपर्सहरू यो पनि एकदम राम्रो हुन्छ। अब हामीले गेटमा चाहिँ यो लगाइरहेका छौँ, पछि यो यसले झपक्कै रातो फुल गेट बन्नेछ। त्यस्तै यो पनि एक किसिमको क्रिपर नै हो, गमलामा राखेको छौँ। त्यो रातो फल चाहिँ वर्षैभरि रातो हुन्छ त्यो फुल। र हाम्रो एन्ट्रान्समा पनि यो इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि हामीलाई एकदम यो प्लान्टप्रतिको साह्रै धेरै मोह छ। यो बिल्डिङ हामीले पछाडि बनाएको र यो रुख यहीँ थियो र मेरो आर्किटेक्टले, इन्जिनियरले चाहिँ यो रुख काट्नुपर्छ भन्नुभयो। मैले दिइनँ, किनभनेदेखि यो रुखले आखिर एन्ट्रान्समा रुख हुनु हुँदैन भन्ने त काहीँ कुनै नियम छैन नि त, नियम त हामीले बनाउने हो। र यसले चाहिँ निकै शोभा दिएको जस्तो लाग्छ मलाई है। कति कति शोभा दिएको छ, हामीले मार्नु परेन नि त भइरहेको प्लान्टलाई। अब प्लान्ट हुर्काउनलाई बढाउनलाई कति समय लाग्छ, भइरहेको प्लान्टलाई किन मार्ने भनेको धेरैले मन पराउनुहुन्छ यो पनि है। र यो चाहिँ हाम्रो एक किसिमको पाम गार्डन भयो। यो त यो एरिका पाम भइहाल्यो, त्यो फिस्टेल पाम भयो। र यसलाई चाहिँ हामीले साइकस भन्छौँ। यो चाहिँ तपाईँहरूले बुकेहरूमा बुके बनाउँदाखेरि चाहिँ यसको एउटा पत्ता राख्ने चलन हुन्छ। एउटा पत्ताकै तपाईँको 50 रुपियाँ जति पर्छ है यो एउटाको। हामी बेच्नु त बेच्दैनौँ, त्यही पनि अब यो गार्डन भ्यालु हामीले यो साइकसको बिरुवाहरू पनि लगाएको छौँ। अब बोटानिकली चाहिँ हामी one of the best hotels हुन चाहन्छौँ। हाम्रो गार्डनमा धेरै प्यासन छ, मेरो, मेरी श्रीमतीको, विशेष गरी प्रतीक्षा छेत्रीको धेरै नै इन्ट्रेस्ट छ। केही फुर्सद भयो कि नयाँ प्लान्ट ल्याइहाल्ने, गमलामा राखिहाल्ने अथवा सारिहाल्ने। र यहाँको पोखराका नर्सरीहरूलाई चाहिँ प्रायः होटल जलमहलमा कुनै पनि नयाँ बिरुवा लगेर बिक्री गर्न लग्यो भनेदेखि फर्काउनुहुन्न भन्ने उहाँहरू ढुक्क हुनुहुन्छ। त्यसैले पोखरामा भएका धेरै जसो प्रजातिका बिरुवाहरू होटल जलमहलमा पाइन्छन् र पछि लङ रनमा होटल जलमहल एउटा बोटानिकल गार्डन होस् भन्ने हाम्रो चाहना छ। अहिले यो 10-15 वर्षपछि त यसको इफेक्ट देखिन्छ होला जस्तो लाग्छ। यो चाहिँ हाम्रो होटलबाट देखिने एकदम क्लियर हिमालयन रेन्ज हो। यो अन्नपूर्ण रेन्ज भनिन्छ यसलाई। यसमा चाहिँ अन्नपूर्ण 1, त्यो चाहिँ 8000 मिटरभन्दा माथिको, यो रेन्जमा 8000भन्दा माथिको अन्नपूर्ण 1 छ। अनि तपाईँले यतापट्टिको अलिक हिउँ नभएको थाप्लो देख्नुभयो भनेदेखि त्यो अन्नपूर्ण 2 हो। र अन्नपूर्ण 3 माछापुच्छ्रेको साइडमा भएको अन्नपूर्ण 3 र त्यो अन्नपूर्ण 2 को साइडमा भएको अन्नपूर्ण 4, अनि यतापट्टि चाहिँ अन्नपूर्ण साउथ। र यो माछापुच्छ्रेको चाहिँ हाइट 7000 मिटरभन्दा अलिकति कम छ, तर त्यो पोखराबाट नजिक भएको हुनाले अग्लो देखिन्छ। तर त्योभन्दा ठुलो चाहिँ अलिक पछाडि भएको हुनाले अन्नपूर्ण 1 8000 मिटर्सभन्दा अबोभ भए पनि अलिक सानो देखिन्छ। र त्यो घान्द्रुकबाट देखिने हिउँचुली भन्छौँ, त्यो हिउँचुली त्यहीँ पर्छ, हाम्रो नजिकैको हिमाल हिउँचुली भयो। र यो अन्नपूर्ण बेस क्याम्प धेरै पपुलर ट्रेकिङ रुट हो। त्यो चाहिँ यो माछापुच्छ्रे र पछाडिपट्टि गङ्गापूर्णको बिचको भ्यालीमा अन्नपूर्ण बेस क्याम्प छ। र यतापट्टि चाहिँ यो लमजुङ हिमाल भन्छ, यो रिजको अन्तिममा लमजुङ हिमाल। र त्यसपछि एकैचोटि पर देख्न सक्नुहुन्छ तपाईँले यो मनास्लु रेन्ज।
मनास्लु अलिक टाढा छ यहाँबाट, गोर्खा नजिक पर्छ, तर त्यो पनि 8000 मिटर्सभन्दा अबोभ को रेन्ज हो। यो होटल जलमहलबाट चाहिँ अन्नपूर्ण रेन्ज, मनास्लु रेन्ज र अलिपछि हामीले बनाउने ठाउँबाट चाहिँ धौलागिरी सबै एकै ठाउँबाट देखिन्छ। यो चाहिँ हामीले एउटा इभेन्ट्स हल भन्छौँ। लगभग 5000 स्क्वायर फिट भित्र बाहिर गरेर 5000 स्क्वायर फिटको हल बन्दैछ। यसमा चाहिँ शुभ विवाह, अब प्रोडक्ट लन्च, त्यस्तै साधारण सभा, ठुल्ठुलो गेट टुगेदरहरू गर्न मिलोस् भन्ने हिसाबले बनाइरहेका छौँ। र अहिले त्यो कन्स्ट्रक्सनको फेजमा छ। अब यस्तै हुन्छ। अब हामीले होटलहरू देख्दाखेरि होटल एकैपटक राम्रो बन्छ, सुन्दर बन्छ भन्ने लाग्छ, तर त्यसको पछाडि धेरै दुःख हुन्छ। हामीले मैलो धैलो धुस्रो मुस्रो भएर धेरै समय खर्च गर्नुपर्ने हुन्छ। र पछि चाहिँ तपाईँको यो साधारण एउटा हल मात्र नभएर यो बगैँचा बिचको, बगैँचाभित्रको हल होस् भन्ने हामीले चाहेका छौँ। त्यसैले यसको वरिपरि रुखै रुखहरू रोपेका छौँ। जस्तै यो अम्बा हो, यो कागती हो, यो अमला हो, भर्खर सारेको, त्यसैले अहिले अब त्यति गतिलो देखिएको छैन। यो बर्खामा यो सर्छ भन्ने आश छ। त्यता आँप भयो, यो शिरीषको फुल भयो, लगायत यहाँ हामीले लगभग यही हलको अगाडि मात्रै लगभग 30वटा जति बिरुवा रोपेका छौँ अगाडि मात्रै। पछाडि वरिपरि गरेर त अब धेरै नै रुख बिरुवा छन्।
यहाँ यसमा कतिजना अटाउने क्षमता राख्छ यसले?
यसको चाहिँ अब हामीले यस्तो भन्छौँ, यो र अर्को हल गरेर र हाम्रो पार्किङको सबैलाई हेर्दाखेरि हामीले इन आउट भन्छौँ। इन आउट पार्टी चाहिँ लगभग 1500 जनासम्म हामी थेग्न सक्छौँ। तर यहीँभित्र थिएटर स्टाइलमा हामीले 650 जनासम्मलाई चाहिँ कुर्सीमै राख्न सक्छौँ। र ब्याङ्क्वेट स्टाइलले राख्दाखेरि हामीले तपाईँको 300 जना जतिलाई सर्भ गर्न सक्छौँ। त्यही रहेछ। अब पोखराका होटलहरूमा अहिलेसम्मको सबैभन्दा ठुलो हल हुनेछ यो। अब यो ब्याङ्क्वेट हलहरू त योभन्दा ठुला पनि छन्, केही ठुला छन्, तर होटलहरूमा चाहिँ इन्क्लुडिङ 5 स्टार होटल्स को भन्दा पनि सबैभन्दा ठुलो हल होटल जलमहलसँगै हुँदैछ। यो हाम्रो जलमहलको प्रिमियम रुम भन्छौँ। यो निकै धेरै स्पेसियस रुम छ। फर्निचर पनि अलि इन्ट्रेस्टिङ नै बनाउने कोसिस गरेका छौँ। त्यहाँबाट हाम्रो यो बाथरुमहरू पनि ठुलो छन्। यसमा चाहिँ रुम साइज मात्र नभएर बाथरुम साइज पनि निकै नै एक किसिमले भन्यो भने सानोतिनो होटल रुम जत्रै नै बाथरुमहरू छन्। र यो रुमको स्पेसियालिटी भनेको चाहिँ यो नर्मली हाम्रो हनीमुनर्सहरूले, अलि भिआइपीहरूले यो रुम प्रयोग गर्न रुचाउनुहुन्छ। र यो हाम्रो जलमहलको स्पेसल रुम यस कारणले हो कि हामी यो रुमबाट सिधै तपाईँ बाल्कनीमा जान सक्नुहुन्छ। बाल्कनीमा गएर तपाईँ सिधै नै स्विमिङ पुलमा जान सक्नुहुन्छ। यो यहाँ ढोका छ, यो ढोका खोलेर है तपाईँ सिधै स्विमिङ गर्न सक्नुहुन्छ र यो स्विमिङ गरिसकेपछि भित्र आएर आफ्नो रुममा जान सक्नुहुन्छ। धेरैले रुचाएको room, Jalmahal premium room, special room. यो चाहिँ हाम्रो भइरहेको कन्फरेन्स रुम हो। यसको क्यापासिटी चाहिँ थिएटर स्टाइलमा 125 जनासम्म अट्न सक्नुहुन्छ, 100, 125 जना, अरू 60-70 जना, 30-40 जनाको लागि हामीले ट्रेनिङहरू पनि चलाउन सक्छौँ यो हलमा। यो हलमा चाहिँ धेरै रेजिडेन्सियल वर्कसप्सहरू गर्न चाहिँ आउनुहुन्छ। यसमा एनजिओ, आइएनजिओ, विभिन्न कम्पनीहरू, ब्याङ्कहरू, इन्सुरेन्स कम्पनीहरू, स्कुल कलेज, उहाँहरूले चाहिँ यहाँ 3-4 दिनको रेजिडेन्सियल वर्कसप गर्नुहुन्छ। हाम्रो यहीँ होटलमै बस्नुहुन्छ, यहीँ खानुहुन्छ, फुल बोर्ड प्याकेज भन्छौँ हामी, र यो हलमा बसेर प्रोग्राम गर्नुहुन्छ। त्यसको लागि धेरै धेरै पपुलर छ। हाम्रो यो हल मात्र नभएर बाहिर पनि प्रशस्त स्पेस, गार्डन भएको हुनाले उहाँहरूलाई अरू एक्टिभिटिजहरू पनि गराउनलाई सजिलो मान्नुहुन्छ। यो चाहिँ हाम्रो पहिला हामीले चचबी फन पार्कबाट सुरु गरेका हौँ। त्यो 7-8 वर्ष चलायो। अहिले अब अरू पनि फन पार्कहरू पनि आए, वाटर पार्कहरू पनि आए। त्यसैले हामीले अलिक बढी होटलतिर अलिक बढी फोकस गरेका छौँ। र हामीले यो फन पार्कका मेसिनहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर राख्दैछौँ। यो अहिले काम हुँदैछ।
र पछि चाहिँ लङ टर्ममा चाहिँ हामी यो फन पार्कलाई इन्डोर बनाउन चाहन्छौँ ताकि यो अल वेदर होस् यो, किनभने पोखरामा पानी पर्ने, हुरी बतास चल्ने धेरै हुन्छ। त्यसले आउटडोर फन पार्क बनाउँदाखेरि अलिकति हामीलाई समस्या परेको थियो। अब चाहिँ हामी सबै मसिन्सहरूलाई एकै ठाउँमा ल्याएर सानो ठाउँमा केन्द्रित गरेर त्यसलाई चाहिँ इन्डोर बनाउने तयारी गरिरहेका छौँ। यो त अन्डर कन्स्ट्रक्सन छ। यो चाहिँ हाम्रो यो नयाँ बन्न लागेको इन्ट्रान्स हो र यसबाट चाहिँ आउँदा आउँदै यो अन्डर कन्स्ट्रक्सन छ। र अब यसको कन्सेप्ट भनेको चाहिँ के भने गेस्टहरू आउँदा आउँदै नै सिधै माछापुच्छ्रे देखेर हाम्रो होटलमा छिरुन् भन्ने उद्देश्यले हामीले यतातिरबाट इन्ट्रान्स राख्दैछौँ। त्यो अन्नपूर्ण रेन्ज पनि देखियोस्, माछापुच्छ्रे पनि देखियोस् आउँदा आउँदै भनेर। र हामीले चाहिँ यो इभेन्ट्सहरूको लागि पनि अहिले खास पोखराका होटलहरूमा त्यति धेरै ठाउँ छैन र अहिले चाहिँ हामीले एकदम आफ्नै विशाल पार्किङ भएको, आफ्नै दुईवटा ठुल्ठुला हल भएको एउटा होटल स्पेस विभिन्न इभेन्ट्सहरूको लागि बनाऊँ भन्ने योजनामा छौँ। त्यसमा अब विभिन्न किसिमका ठुल्ठुला प्रोग्रामहरू गर्नको लागि चाहिँ होटल जलमहल निकै नै उपयुक्त हुनेछ। उनी प्रतीक्षा छेत्री, मेरी अर्धाङ्गिनी, धर्मपत्नी, बेस्ट फ्रेन्ड, सबैजना है, श्रीमती, सबैजना नै उनी नै हुन्।
साथी।
हामी यहाँ विशेष यो कन्स्ट्रक्सनको टाइममा, कन्सेप्चुलाइजेसनको टाइममा चाहिँ मैले धेरै समय खर्च गर्छु, तर यो सम्पूर्ण होटल चलाउने, यहाँको म्यानेजमेन्ट हेर्ने, यहाँको गार्डन राम्रो बनाउने चाहिँ सबै श्रेय प्रतीक्षालाई नै जान्छ। प्रतीक्षा नभएको भएदेखि दिनेश प्रसाईको अस्तित्व नै हुन्न थियो। कसो?
साथ दिनुहुन्छ जे होस् होइन।
साथ मात्रै होइन, अब यो होटल जलमहल एक किसिमले भन्ने हो भने सम्पूर्ण रूपमा अब प्रतीक्षाले नै चलाउँछिन्।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.